पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजनी गरेको आरोपमा सोना थेबे पक्राउ परे। थेबे नेकपा एमालेकै भातृ संगठन युवा संघ नेपालका कार्यकर्ता रहेको चर्चा भइरहेको छ। युवा संघ एमाले अध्यक्ष केपी शर्मा ओलीले सिधै परिचालन गर्ने संगठन हो र हाल उनको सुरक्षा व्यवस्थापनको जिम्मेवारी समेत यही संघले हेरिरहेको छ। ओली अहिले संघकै सुरक्षा व्यवस्थापनमा भक्तपुरको गुड्डुमा भाडाको घरमा बसिरहेका छन्। पक्राउ परेका थेबे विगतमा पनि विभिन्न अभियोगमा प्रहरी हिरासतमा पुग्ने र एमाले तथा युवा संघकै नेताहरूले जिम्मा लिएर छुटाउने गरेको चर्चा छ। यसबाहेक उनी पछिल्लो समय एमालेका युवा नेता मिलन गुरुङ अर्थात् चक्रे मिलनको समूहमा क्रियाशील थिए, जहाँ युवा संघका कार्यकर्ताको बाक्लो उपस्थिति छ। यद्यपि युवा संघका प्रवक्ता निरज पौडेलले भने विज्ञप्ति जारी गर्दै थेबे युवा संघमा नरहेको दावी गरेका छन्। यता जेनजी आन्दोलनकै क्रममा नेपाली कांग्रेस लुम्बिनी प्रदेशका संसदीय दलका नेता दिल्ली बहादुर चौधरीको घरमा भएको लुटपाट र आगजनीमा कांग्रेसकै कार्यकर्ता पक्राउ परेका छन्। नेपाली कांग्रेस तुलसीपुर उपमहानगर समितिका सदस्य अनिल रिजाल चौधरीको घर तोडफोड गरेर बाहिरिँदै गरेको तस्बिर सार्वजनिक भएपछि उनको संलग्नता पुष्टि भएको हो। यति मात्र होइन, कांग्रेसका महामन्त्री गगन थापाले त आफ्नो घरमा एमाले अध्यक्ष ओली निकट पात्रबाटै आगजनी भएको दावी सार्वजनिक सञ्चार माध्यम मार्फत नै गरेका छन्। यी घटनाक्रमले जेनजी आन्दोलनमाथि प्रश्न उठाउने पुराना दलहरूले नै आन्दोलनमा घुसपेट गराएका त होइनन् भन्ने गम्भीर प्रश्न खडा गरेको छ। दलकै कार्यकर्ताहरू बढी पक्राउ पर्न थालेपछि सरकारले पनि सक्रियता बढाएको छ। यसले गर्दा यो सक्रियता नियोजित हो कि भन्ने आशंका समेत उब्जिएको छ।
जेनजीको नाममा गलत क्रियाकलाप कसैले गर्छ भने जेनजीको विद्रोह चाहिँ सुशासनको लागि हो, त्यो गलत क्रियाकलाप हो, त्यो चाहिँ सुशासन विरोधी क्रियाकलाप हो। त्यसलाई त सरकारले निगरानी गर्छ, त्यसलाई चाहिँ समयक्रममा हामीले हाम्रो पुलिस प्रशासन सबै लाग्छ, त्यो कुरालाई काबुभित्र राख्छ।
जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट देशभरका विभिन्न क्षेत्रका 629 भवन पूर्ण रूपमा क्षति भएका थिए। उक्त आन्दोलनमा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको थियो। आगजनीबाट 310 सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन् भने प्रारम्भिक विवरण अनुसार 836 सरकारी भवनमा आंशिक क्षति पुगेको छ। त्यस्तै 97 व्यापारिक र निजी भवन पूर्ण रूपमा तथा 292 व्यापारिक र निजी भवनमा आंशिक रूपमा क्षति पुगेको छ। विभिन्न राजनीतिक दलका 45 पार्टी कार्यालयमा पूर्ण क्षति भएको छ भने 174 कार्यालयमा आंशिक क्षति पुगेको प्रहरीले सङ्कलन गरेको विवरणमा उल्लेख छ। यसैको मारमा केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड सहितका पुराना दलका नेताहरूको घर समेत परे। उनीहरूले यसलाई जेनजीको नाममा भएको घुसपेट भन्दै आलोचना गरिरहँदा यस्ता विध्वंसमा उनीहरूकै नेता कार्यकर्ता संलग्न भएको खुल्दै गएको हो। यही वास्तविकता बुझेर नै एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेतले त जेनजी आन्दोलनमा जानेलाई पार्टीबाट निकाल्ने प्रस्ताव नै गरेका थिए। नेताहरूले यस विषयलाई सोचे जति सशक्त रूपमा प्रस्तुत गर्न नसक्नुको कारण पनि यही त होइन भन्ने प्रश्न उठिरहेका बेला ओलीले भने उल्टै सरकारमाथि नै दोष थुपरेका छन्।
मान्छेहरू चिनिएकै पनि छन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले मानेको छैन। कारवाही गर्नुपर्छ भनेर सप्रमाण प्रहरीले छोडेकालाई तत्काल रिहा गर्न गृहमन्त्रीले आदेश दिएका छन्। उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू त्यसबाट देखिन्छ र सरकार त्यसमा ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ।
अब दलका कार्यकर्ता पक्राउ परेपछि जेनजी आन्दोलनका अन्य सहभागीको पालो आउने भएकाले पनि दलहरू मौन देखिनु अर्थपूर्ण छ। त्यसो त जुन दलले सार्वजनिक रूपमा हिंसाको भर्सना गरे तिनै दलका कार्यकर्ताहरू विध्वंस र आगजनीको आरोपमा पक्राउ पर्नुले उनीहरूको दोहोरो चरित्र समेत उदाङ्गो पारेको छ। यसले युवा पुस्ताको आन्दोलनलाई बदनाम गर्न र आफ्नो राजनीतिक स्वार्थ रक्षा गर्न दलहरूले नै घुसपेट र षड्यन्त्रको सहारा लिएको हुन सक्ने बलियो आशंकालाई जन्म दिएको छ। कतिपय आन्दोलनकारीहरूको उमेर हदका कारण कसरी कारवाही गर्ने भन्ने कानुनी प्रश्न पनि छ। तर आफ्नै कार्यकर्ता पर्न थालेपछि यो पक्राउ र कारवाहीको श्रृङ्खला कहाँसम्म पुग्छ यसै भन्न सकिने अवस्था छैन। तर यसले जेनजीलाई बदनाम गर्न खोज्नेहरूको मुखौटो उतार्दै स्वयं नेताहरूलाई समेत तितो सत्य स्वीकार्न बाध्य बनाउने अवस्था सिर्जना गरिरहेको छ। यसले सरकारलाई सिंहदरबारदेखि अन्य संरचनामा भएको तोडफोड र आगजनीको विवरण सार्वजनिक गरेर जनतालाई सुरक्षाको प्रत्याभूति दिने अवसर समेत प्रदान गरेको छ, जसले वर्तमान राजनीतिक परिदृश्यमा एउटा नयाँ ट्विस्ट ल्याउने सम्भावना उच्च देखिन्छ।